नमस्कार दर्शकबिन, नेपाली काङ्ग्रेसका जेनजी नेताहरू गगन थापा र विश्वप्रकाश शर्माले हामी त चुनाव लड्दैनौ भनेर देउबालाई घुर्काएर ठुस्स परेर उता फर्किँदा देउबाले बाल नदिएपछि आज पनि उदुबेबीले अर्को फ्यान्टास्टिक भन्दा पनि काङ्ग्रेस्टिक भिडियो लिएर आइसकेको छ। यदि तपाईहरुले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने पुत्लुक्क हानेर सब्स्क्राइब गर्नुहोला। सबैभन्दा फर्स्टमा सब्स्क्राइब गर्नेलाई शेरु दाईले खाने रोयल सल्युट रौसी प्रदान गरिनेछ। होइन महँगो नखाउँ बानी बिग्रिन्छ बेकारमा भन्नेहरूलाई 20 रुपियाँको अर्ग्यानिक लोकल रौसी प्रदान गरिनेछ। यो च्यानल त जडिया रक्षाहरूले मात्र पो हेर्ने खालको हो कि के हो भनेर रिसाउने होइन नि। त्यहाँ नजडियाहरूको लागि हामीले सर्बत पानी, फ्रुटी, साथसाथै अस्ति बेबी सावर गरेको गाईको शुद्ध मोहीको व्यवस्था पनि गरेका छौँ। खैर आजको कन्टेन्टमा जाउँ। जेनजी आन्दोलनमा घाइते भएका देउबा जोडी हस्पिटलमै नयाँ पासपोर्ट बनाएर जलेको पैसा एआईले बनाएको, अब म 2-4 दिन सिङ्गापुरमा रिल्याक्स गरेर आउँछु, मोडै खराब भयो यार भन्दै पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापति दिएर लु अब महाधिवेशन गर्नु, म मेरो सानोसँग सिङ्गापुर आएको, म चाहिँ अब विश्राम लिन्छु भनेर हिँडे। तर यता पूर्णबहादुर खड्काले केही पूर्ण गर्न सकेनन्, सबै अपूर्ण बनाएर बसेर 2 महिनापछि लु दाजु मैले त पारा ल्याइन, लु न आउनु पर्यो, मिलाइदिनु पर्यो भनेर गुहार गरे। काङ्ग्रेसका सात भाइले चुनाव गर्दा त अब यो गगनले जित्छ, बरु शेरबहादुर दाई नै ठिक छन् भनेर ल्याङ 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 गरेर पूर्णबहादुरलाई वाक्कै लगाएर मिटिङ टङ्गाए। त्यसपछि चिप्याक्समा भएका शेरु दाई मागे फुइँहरूले यार त्यति पनि मिलाउन सकेनन् यार भन्दै आएर महाधिवेशन पुस 27 गते तोकिदिए। त्यति बेलासम्म शेरबहादुर दाई अब सक्रिय राजनीति छोड्ने नै मोडमा थिए। तर काङ्ग्रेसका सात भाइले त्यो गगनेलाई सभापति मान्नुभन्दा त बरु शेरबहादुर दाई नै ठिक छ भनेर तपाईँले महाधिवेशन टङ्गाउनु दाजु, अबको सभापति तपाईँ नै हो, प्रधानमन्त्री हुनुपर्छ भनेर उच्के लाएपछि ती डढेका एआईका पैसाहरूको त्यो रोयल सल्युट झलझली याद आएर त्यसको क्षतिपूर्ति पाउनका लागि भए पनि म प्रधानमन्त्री हुनुपर्छ भन्ने मनमा टुसा पलाउन थाल्यो। त्यति बेलासम्म टुसा मात्र पलाएको थियो, तर जब केपी शर्मा ओलीसँग भेट भयो त्यो टुसो बढेर पुरै नेपाली काङ्ग्रेसको रुखभन्दा ठुलो भयो। जेनजी आन्दोलनपछि लुत्रुक्क परेका देउबा अब म विश्राम लिन्छु, म बुढो पनि भएँ, 2 कार्यकाल पनि सकियो, अब पार्टीले नयाँ नेतृत्व पाउँछ भन्दै थिए। ओलीलाई भेटेपछि त होइन एकपल्ट त चुनाव उठ्छु, महाधिवेशन बिस्तारै गरौँला भनेर चम्किरहेछन् यार। होइन ओलीले हाम्रो शेरु दादालाई शिलाजित खुवाएछन् कि क्या हो? ओलीलाई भेटेपछि देउबा गुटका नेताहरूमा अर्कै चमक देखिएको छ, किनकि उनीहरूको महाधिवेशन सार्ने प्लान सक्सेस हुनेवाला छ। अहिले संस्थापन पक्षका नेताहरू महाधिवेशन नगर्ने, आउँदो चुनावमा पनि जेनजी पीडितहरूको ग्रुप बनाएर अर्थात् एमाले काङ्ग्रेस मिलेर बीपी कोइराला र मदन भण्डारीको जबरजस्त सिद्धान्तलाई घाममा सुकाएर गठबन्धन गरेर चुनावमा जाने भनेर प्लान बनाउन थालेका छन्। त्यही भएर संस्थापन इतर समूहका गगन विश्वप्रकाशहरू रिसले चुर भएका छन्। अब सेरे दाईले 24 गतेको चिउरा बिर्स्यो, महाधिवेशन नगर्ने नियत देखियो भनेर इतर समूहले विशेष महाधिवेशन गर्नुपर्छ भनेर आवाज उठाउन थालिसकेका छन्। तर केपी ओलीले शेरु दादालाई प्रधानमन्त्रीको ललिपप देखाएपछि अहिले शेरु दाई लट्ठ परिसकेका छन्, ज्योतिषलाई भेट्ने तर्खर गर्दैछन् रे। प्रधानमन्त्रीको ललिपप पाएपछि शेरु दाईले हामीले मेन पावरलाई जसरी पनि उडाइदिनुपर्छ भने जस्तै ओलीलाई लु मलाई जसरी पनि प्रधानमन्त्री बनाइदिनु पर्यो भनेर संसद पुनर्स्थापनाको मुद्दा पनि हाले। अझै पार्टी कमिटीलाई थाहा नदिई आगामी चुनावमा तालमेल गर्ने भनेर निर्णय पनि गरेछन्। त्यसपछि इतर पक्षका नेताहरू उत्तर फर्केर रोइरहेका छन् रे भन्दैछन् जनता। देशको सबैभन्दा ठुलो पार्टी काङ्ग्रेस अहिले जनताको चाहना एकातिर भएको बेला बैतरणी गर्ने बेला भएका नेताहरूको व्यक्तिगत चाहनाले गर्दा पार्टी सखाप हुने बाटोमा देखिएको छ। जो जो मिलेर जनतामा असन्तुष्टि भएर यत्रो विध्वंस भयो, अझै उनीहरू नै मिलेर चुनाव लड्ने रे। ए भगवान, कुन मुखले भोट माग्छन् नि लै लै। त्यही भएर पनि होला अलिअलि भए पनि नैतिकता भएका गगन थापा र विश्वप्रकाश चुनाव नै नलड्ने निर्णयमा पुगेका छन्। उनीहरूको कुरा पनि ठिकै हो, पार्टीले नयाँ नेतृत्व पायो भने यसो बोल्ने ठाउँ हुन्छ। ती बुढाहरूले ओगटेका थिए, उनीहरूबाट पार लागेन, अब हामी आयौँ भनेर भोट माग्ने ठाउँ हुन्थ्यो, त्यो पनि ठाउँ छैन। अब कुन मुखले भोट माग्नु? अब मास्क लाएर जाउँ, चिन्दैनन्, मास्क खोल्यो खेदाउँछन्। यही लाजले पनि 5 वर्ष थकाइ मार्ने मनस्थितिमा धेरै नेताहरू पुगिसकेका छन्। जति चुनाव नजिक आउँदैछ त्यति काङ्ग्रेसका चुनाव लड्ने नेताहरूको संख्या घट्दैछ। अहिलेसम्म 6-7 जना महामन्त्री विश्वप्रकाश शर्मा, पूर्व सह महामन्त्री अर्जुन नरसिंह केसी, सह महामन्त्री बद्री पाण्डे, राजेन्द्र कुमार केसी, मानबहादुर विश्वकर्मा, पूर्व कृषि तथा पशुपन्छी मन्त्री रामनाथ अधिकारीले आगामी चुनाव नलड्ने घोषणा गरिसकेका छन्। गगन थापा चाहिँ महाधिवेशन गर नत्र चुनाव लड्दिन भन्दै घुर्काइरहेका छन्। अब अलिक हेर्न लायकका लु लायकै नमान्ने भए पनि नराम्रा मध्येका राम्रा अनुहारहरू नभएपछि यही पाराले काङ्ग्रेसको बैतरणी गर्दा हुने स्थिति देखिएको छ। काङ्ग्रेसको 15औं महाधिवेशन तोकिएको समयमा नहुने निश्चित देखिएको छ, किनकि पुस 26 को महाधिवेशन गर्न 15 दिन मात्रै बाँकी छ। तर अहिलेसम्म क्रियाशील सदस्यता टुङ्गिएको छैन। शेरबहादुर गुटको असहयोगले महाधिवेशन रोकिने सम्भावना भनेर इतर पक्षले आरोप लगाएको छ। तर संस्थापन पक्षले महाधिवेशन कार्यतालिका अनुसार गगन थापाको नेतृत्वले क्रियाशील सदस्यता व्यवस्थापन गर्न नसकेर महाधिवेशनको प्रक्रिया अन्यल भएको भनेर बहाना बनाइरहेको छ। तर देउबा गुटका केही प्रभावशाली नेताले जिल्ला जिल्लामा सदस्यता वितरण होल्ड गरेर असहयोग गरेको भनेर इतर पक्षले आरोप लगाइरहेको छ। क्रियाशील सदस्य नवीकरणको जिम्मा गगन थापा र विश्वप्रकाशलाई दिएर संस्थापन पक्षले असहयोग गरेर तिमीहरूले गर्दा महाधिवेशन नभएको भन्दै दुई महामन्त्रीको टाउकोमा सबै दोष थुपारेर महाधिवेशन सार्ने रणनीति लिइरहेका छन्। यही पाराले काङ्ग्रेसका दुई महामन्त्रीलाई पेल्दै गए भने विरक्तेर देउघाट गएर साधु भएर बस्न बेर लाउँदैनन्। अस्ति एमालेको महाधिवेशनमा अगाडिदेखि नै निकै हल्लखल्ल थियो, चहलपहल थियो, तर नेपाली काङ्ग्रेसको पुस 26 गते महाधिवेशन आउनलाई अब 15 दिन मात्रै बाँकी छ र पनि इन्तु चिन्तु केही छैन। यो अवधिमा गाउँ गाउँमा महाधिवेशनको माहौल हुनुपर्ने हो। चिया पसलदेखि चोक चोकमा प्रतिनिधिको जोड घटाउ भएर कार्यकर्ताहरू तात्तिनु पर्ने, तर सबै लुथ्रुक्क परिरहेछन् बिचरा। खासमा नेतृत्व नभएर यस्तो भएको हो। काङ्ग्रेसले देउवालाई नेतृत्व मान्छन्, देउवाले ओलीलाई नेतृत्व मान्छन्। बिचरा ओलीले अब दुई दुईवटा पार्टी कसरी कन्ट्रोल गर्नु हौ? ओलीले प्रधानमन्त्रीको ललिपप देखाएपछि देउवाले मुखभरि रियाल पारेर अब चुहाउन मात्रै बाँकी छ। संसद बिउतियो भने पहिलेको जस्तै बालुवाटारमा जान पाइन्थ्यो भनेर लोभ गर्दा गर्दै नेपालको सबैभन्दा ठुलो पार्टीको धरातल तल काल्नामा पुगेको थाहा पाएका छैनन्। महाधिवेशन जसरी पनि गर्नुस् नत्र हामी चुनावमै नउठ्ने भनेका विश्व गगनहरूलाई ओलीसँग डिप लभमा परेका देउवाले बाल दिएका छैनन्। विश्व गगनको मुख हेरेर पार्टीमा बसेका कार्यकर्ताहरू अहिले यस्तो अवस्थामा छन्।
प्रभु, हे प्रभु, हे हरि राम कृष्ण जगन्नाथ प्रेमानंद, ये क्या हुआ?
5 पटक प्रधानमन्त्री भएर केही लछारपाटो लाउन नसकेका देउबा देशको लागि भन्दा पनि ज्योतिषको भविष्यवाणी मिलाउनको लागि प्रधानमन्त्री भइरहेका छन्। अझै हुन पो खोज्दैछन् त। खासमा पूर्णबहादुर खड्काले पूर्णबहादुरको सारङ्गीको पुण्यले गरेको सङ्घर्षको 10% सङ्घर्ष गरेको भए आज महाधिवेशन हुन्थ्यो, देउबाको चुरीफुरी सकिन्थ्यो भनेर भन्दैछन् गगन थापा। त्यो पनि मनमा नै, बाहिर त भन्न पनि सक्नु पर्यो नि। शेरबहादुर देउबाले अब म सक्रिय राजनीति गर्दिन, म अभिभावक भएर बस्छु, नेतृत्व परिवर्तन गरौँ भनेर भन्दा जे भए पनि अब राम्रो नेता हो, कुटाइ खाए अब त्याग गर्ने नेता यतिको मान्नै पर्छ भनेर धेरैले सहानुभूति दिए, सम्मान गरेका थिए। तर अहिले क्विक्क युटर्न लिएर फेरि म चुनाव उठ्छु, महाधिवेशन गोलीमारा, म यो प्रधानमन्त्री भनेपछि अहिले देउबालाई सबैले सम्मानपूर्वक मिठा मिठा शब्द चयन गर्दै मुख छाडिरहेका छन्। म त छाड्दिनँ, किन छाड्नु, जे भए पनि मेरा दाजु हुन्। ल साथीहरू, जाडोले गर्दा लामो भिडियो बनाउन सकिनँ, बिहान उज्यालो भएर उठ्छु कि अनि कसो कसो गर्दा अघि अँध्यारो हुन्छ यार। I'm sorry है, अबदेखि चाहिँ 10 मिनट भन्दा कम्तीको भिडियो आउँदैन, सधैँ यति लामो भिडियो ल्याउने प्रतिबद्धताका साथ मेरो 39.5वटा शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। र अन्त्यमा मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, तर सब्सक्राइब गर्न भुले पनि हामीले एनस्याल काण्ड चाहिँ बिर्सिनु हुँदैन फेरि।
नहीं सुधरेगा रे बाबा, तू नहीं सुधरेगा।